बाफ्रे पानी त छङ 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 अझै छ यो चैतमा पनि। यो खर्दु खोलाको पानी चाहिँ गजब तरिकाले आइरहेको छ। यहाँ कतिपय भाइहरू चाहिँ मासु पोलेर खाँदै गरेको अवस्था देखिन्छ र उहाँहरू चाहिँ विशेष गरेर अब यो क्षेत्रमा पौडी खेल्नै भनेर आउनुभएको छ र मासु भात पकाउँदै हुनुहुँदो रहेछ। पकाइसकेर हामी खाइसकेर जान्छौँ भन्नु हो र त्यसपछि सचेतसम्म चाहिँ गराइएको छ। भिडियो नगरिदिनु दाजु भनेको हुनाले मैले उहाँहरूको भिडियो सार्वजनिक गर्न चाहिनँ। उहाँहरूले चाहिँ हामी इटरीबाट जानी नजानी यहाँ आइपुगेको हो र हामीलाई यो बारेमा थाहा नभएको उहाँहरूले बताइसकेपछि मैले भिडियो गर्न नचाहेको हो। बाघ निस्क्यो, अब मान्छे खाने खालको झम्टिने खालको भन्ने कुरो नि आइरहेछ नि। चितुवा पो फेला परेको छ भन्थे।
चितुवा नै होला।
बाघले हल्का अहिले खैला बैला चाहिँ बाघको रहेछ होइन, यो एउटा खैला बैला जस्तै भयो बाघले गर्दाखेरि।
हजुर, त्यो बाघले चाहिँ हजुर हजुर बाघ निस्क्यो भन्छन्।
जस बाघ निस्किँदा एक किसिम खैला बैला भएछ यो ठाउँमा पनि एउटा होइन।
हजुर हर्क साम्पाङजीले बोट बिरुवाहरू लाउनु भएको होइन, वृक्षारोपण गर्नुभएको सबै कुराको प्रशस्ति होस् भनेर नै होइन।
हो हो
अब स्वाभाविकै हो, अब बाघ निस्किनु, स्यालहरू आउनु, बाँदरहरू आउनु, फलफुलहरू खानु।
खानु। अह ल पानी त गजबले गइरहेको छ, बढी भएको पानी। हाम्रो बहिनीहरू यहाँ पानी लाउँदै नै हुनुहुन्छ अहिले यो माथि खर्दो मुहान क्षेत्रमा। यो चाहिँ अम्मकको बोट र यो जङ्गलमा आउँदा चाहिँ एउटा न्याउली कराएकै साह्रै आनन्द हुन्छ। यहाँबाट यसै ट्र्याक जाने हो।
हाम्रो यो सिमेन्टी र बालुवालाई नि यताबाट अलिक सजिलो हुने रहेछ, नजिक।
ए ट्र्याक चाहिँ यता माथिबाट बनाउने।
यहाँबाट यसो फाँडेर बाटै रहेछ कि राम्रै रहेछ, ठाउँ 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 मात्रै फाँड्नु खोसिनु पर्ने
अनि यो चाहिँ कहाँ जाने बाटो रहेछ?
होइन। यो माथि पथ मार्गलाई हो,
ए यो माथि
माथिको लागि सुरु हुँदैछ नि त।
हो
अनि बालुवा त आइसक्यो, अब सिमेन्ट बाँकी छ कि। अनि यहाँनिर झारेपछि नजिक हुँदो रहेछ धेरै।
यहाँ हो। अनि यो पदमार्ग बनाउने यहाँ चाहिँ
यहाँबाट यसो बाटो हिँड्ने मान्छेलाई सामान बोक्नुलाई
हो। अनि माथिको त्यो पदमार्ग उँभो जाने चाहिँ कस्तो, साँगुरीगढी जाने चाहिँ त्यो चाहिँ के हुँदैछ? त्यति नै पहिले जति थियो त्यति नै?
होइन। यसपालि सुरु हुँदैछ त फेरि, अस्तिदेखि नै सुरु भयो, 20-25 दिन भइसक्यो। अब बालुवा बोकिरहेछौँ,
ए त्यो चाहिँ अब
बालुवा बोकेर आज सक्यो कि बालुवा चाहिँ लिएर स्टक राखिसक्यो।
हजुर
अब सिमेन्टीलाई चाहिँ यताबाट जस्तै हामीले त्यहाँबाट यसो हेर्दाखेरि यताबाट नजिक रहेछ कि, अनि यता सर्टकट हेरेर यताबाट हो।
यताबाट चाहिँ लानुपर्ने हो।
यहाँनिर यो यहाँ माथि झाऱ्यो होइन, यहाँ रोड छ नि त हाइवे, यहाँ रोडबाट यसो भने नजिक सिमेन्टी बोक्नुलाई।
हजुर हो अँ
तलबाट अब धेरै टाढा छ नि त होइन, तलबाट एकचोटि गर्दा त यहाँ त तिन चारचोटि गर्ने, तिनचोटि दुईचोटि गर्ने रहेछ।
टाढा छ।
अनि
ए भनेपछि आँपगाछीबाट यता झार्ने हो होइन?
आमगाछीबाट यस्तो सिधा ल्याउने विचार चाहिँ गरेको छौँ। अब हेरौँ, यता चाहिँ हेरिसक्यो होइन, यता चाहिँ राम्रो छ।
हजुर।
अब यता चाहिँ कस्तो छ
ए
भोलि नि एक ग्रुप उताबाट आउने, एक ग्रुप यताबाट जाने, एक ग्रुप यता जाने, थाहा भयो नि। ऊ त्यो ठुलो रुखको फेदाबाट सिधा छ क्या, बाटै छ क्या, तर बाटै छ। त्यो घाँस चाहिँ यस्तो चाहिँ पत्थर चाहिँ सोर्नुपर्छ, चिपेर फेरि भारीसँग तोरी झर्छ। ल जाउँ, फेरि कहाँबाट तल पुग्नुपर्ने। तपाईँको छोरा हो?
छोरा
ए
बाफ्रे पानी त छङ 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 अझै छ यो चैतमा पनि। यो खर्दु खोलाको पानी चाहिँ देख्न सक्नुहुन्छ, निकै गजब तरिकाले आइरहेको छ अझै। गोर्खा वेलफेयर ट्रस्टले निर्माण गरेको यो खानेपानीको ट्याङ्की पहिलो ड्याममा आइपुगेको छु अहिले म।
ल पानी त गजबले गइरहेको छ, बढी भएको पानी आइसकेको छु र यतातर्फ पानी यत्रो गइरहेको छ। त्यो पानी सुधार कार्यक्रम चाहिँ गोर्खा वेलफेयर ट्रस्टले आयोजना गरेको थियो। लाउरेहरूले यसरी पानी सङ्कलन गरेर चाहिँ केही धरानमा पानी सुधारका लागि चाहिँ अभियान चलाउनु भएको थियो। त्यो अनुसार सक्सेस पनि भएर अहिले यत्रो छ पानी। अहिले पानीको अवस्था यतातर्फ पनि गइरहेकै छ। मुहानमा
पहिलो ड्यामको यो मुहान क्षेत्रमा यस्तो छ।
पानी त बहसै ठुलै छ। जस यो धरानका लाउरेहरूले सुधारेर ल्याएको पानी। पानीको अवस्था यस्तो छ। ल यो खर्दु मुहानको पानी यत्रो छ। यहाँ हो यसरी ट्याङ्की बनाइएको छ। यो चाहिँ GWT Gorkha welfare ट्रस्टले चाहिँ यो निर्माण गरेको र हाम्रो मेयर साम्पाङले चाहिँ पानी सुधारेर ल्याउनु भएको यस्तो अवस्था छ। यो GWTले बनाएको संरचना यस्तो छ। बाफ्रे पानी त टन्नै छ खर्दु, यता पनि उब्रेर गइरहेको छ। यो खर्दु खोलामा पानीको अवस्था यस्तो छ। निकै धेरै पानी छ यहाँ चाहिँ। ल पानीको अवस्था त साह्रै राम्रो पानी छ। यो खर्दु खोलामा चाहिँ प्रायः जसो पानी यत्रै भइरहन्छ। पानी त गतिलो भइरहन्छ। ल यहाँ दह पनि छ मजाले, टक्कसँगले पानी साह्रै गतिलो छ। यो खर्दोमा चाहिँ प्रायः जसो पानी यत्रै जस्तो भइरहन्छ। महाहिउँदोमा पनि चैत वैशाखमा पनि प्रायः जसो यत्रै भइरहन्छ। ल पानी त गजब छ है, अलिक केही घटेको मात्रै हो तर पानी छ। चाहिँ दोस्रो ड्याम र यो दोस्रो चाहिँ पानीको अवस्था कस्तो छ त्यो बारेमा थोरै जानकारी दिउँ। लगाइएको रहन्छ किनभने पानी सबै यतातिरबाट गइरहेको।
अवस्था यस्तो छ। यो चाहिँ खर्दोको पानी, यो चाहिँ 4 नम्बर ड्याम बनाएको हो र यहाँबाट चाहिँ पानी लगिएको छ। पानी अहिले पनि ठुलै छ। अहिले यो मध्य अवस्थामा अहिले पनि पानी यत्रो गइरहेको अवस्था छ। ल यो खर्दोको पानी चाहिँ यत्रो छ, खर्दो मुहानबाट गएको पानी हो। र उहाँहरू चाहिँ विशेष गरेर अब यो क्षेत्रमा पौडी खेल्नै भनेर आउनुभएको छ र मासु भात पकाउँदै हुनुहुँदो रहेछ। पकाइसकेर हामी खाइसकेर जान्छौँ भन्नु हो र त्यसपछि सचेतसम्म चाहिँ गराइएको छ। भिडियो नगरिदिनु दाजु भनेको हुनाले मैले उहाँहरूको भिडियो सार्वजनिक गर्न चाहिनँ। र यहाँ भाइहरूलाई चाहिँ विशेष गरेर अब पौडी खेल्ने यहाँनिर
मासु पोलेर खाने भनेर उहाँहरू आउनु भएको रहेछ।
उहाँहरूलाई सचेत पनि गराएको छ। यहाँ चाहिँ अब नगर प्रहरीले पक्राउ गर्छ भनेर उहाँहरूलाई जानकारी पनि दिइसकिएको छ। र थोरै मासु पकाइसक्नु भएको रहेछ। मासु खाइसकेर हामी गइहाल्छौँ दाजु, यो हामीलाई जानकारी भएन भनेर इटरीदेखि आउनुभएको भाइहरू भनेर उहाँहरूले जानकारी दिनुभयो, सचेत पनि गराइयो। आज
पहिलोचोटि हो, छाडिदिनुहोस्, एकपल्टलाई माफ दिनुहोस् भनेपछि मैले भिडियो गर्नै चाहिनँ।
सागरीगढी जाने पदमार्ग यतातर्फ रोपिएको यसरी फलफुलका बोट बिरुवाहरू निकै गजब तरिकाले हुर्किएको छ कञ्चनजङ्घा क्षेत्रमा। आज पानी लाउँदै हुनुहुन्छ हाम्रो दिदीहरू। यो ठाउँमा बिरुवा निकै राम्ररी हुर्किरहेको छ यो कञ्चनजङ्घा क्षेत्रमा। के छ दिदी अहिले अवस्था बिरुवाको? यसो हेर्दा त सबै सप्रेकै जस्तो देखिन्छ।
बिरुवा अब यो 3 वर्ष पुग्न लाग्यो होला होइन, सप्रेकै छ।
हजुर,
तर यो सप्रेको बिरुवालाई बचाउनु बडो मुस्किल छ है भाइ।
के भएर दिदी यो पानी नभएर?
पानी निरन्तर चाहिन्छ होइन, यसलाई अब जति ठुलो हुँदै जान्छ त्यति नै धेरै पानी चाहिन्छ।
हजुर,
सानो बिरुवा हुँदाखेरि सानो थोरैले नै पुग्थ्यो होइन,
ओहो
ओइलिन्छ नि। अब कोही कसैले सोच्नुहुन्छ होला, सोचाइ छ होला, ठुलो भइसक्यो, 2-3 वर्ष भइसक्यो, बिरुवाहरू पानी लाउनु पर्दैन, अब त बढ्यो हुर्क्यो भनेर होला। तर यो ठुलो भएको बिरुवाहरूलाई झन् बचाउनु गाह्रो भइरहेछ,
ओहो, जरा अलिक फारिँदै जान्छ होइन?
किनकि अब यो ठाउँ नै त्यस्तो छ नि त, ढुङ्गै ढुङ्गाले मात्रै बनेको ठाउँ छ होइन, बगर हो, मलिलो माटो छैन।
ओहो, हो, छैन।
मलिलो माटो भएको भए यसरी पानी बार बार दिइराख्नु नपर्ने होइन।
हो
माटो मलिलो छैन, ढुङ्गै ढुङ्गामा रोपिएको छ। अब ढुङ्गा टाँसिएपछि यो जरा अब बाहिर बाहिर फैलिएर गएको हुन्छ, अलि तातो घाम सहन सक्दैन, पानी चाहिन्छ।
हो
बढी चाहिँ रुद्राक्ष, एभोकाडो, अम्बक, तेजपत्ता ओइलिने चाहिँ।
हो हो हो
यो चिउरी, आँप, अनि अरू बिरुवाहरू चाहिँ त्यति ओइलिँदैन होइन।
हो हो
त्यस्तै सुक्खा ठाउँमा चाहिँ ओइलिन्छ सबै प्रायः बिरुवाहरू ओइलिने चाहिँ, तर अति नै ओइलिने चाहिँ यो कञ्चनजङ्घा क्षेत्र, मकालु, तल कुम्भकर्ण, अन्नपूर्ण क्षेत्रतिर ओइलिन्छ।
हो
अब यो 3 वर्ष पुगिसक्यो होला होइन, पुग्दैछ होला, अब 2 वर्ष पुरा भएर 3मा लागेको छ यो बिरुवाहरू।
अहिले हो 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 हो
अनि अब अलिक बचाउनु गाह्रो छ। एउटा बिरुवामा ओइलिएको बिरुवामा आधा घन्टा बढी पानी लाउनुपर्छ। ऊ पारी दुधवासीहरूलाई त आधा घन्टाले नि पुग्दैन।
हो
हिजो अस्तिको दिन त्यहाँ लगाएको अझै फर्केको छैन, जागेको छैन होइन।
हो
अब भोलि चाहिँ त्यता लाउनुपर्छ फेरि एउटा बिरुवा एउटा बोटमा आधा घन्टा बढी पानी दिनुपर्छ।
हो
आकाशको पानी परेको छैन होइन।
छैन।
आकाशको पानी परिदियो त दिनमा 1 घन्टा जति नै पानी परिदियो भने हामीले यो आधा घन्टा लगाएको भन्दा त्यो 2-3 थोपा नै पानी आकाशको पानी नै मलिलो हुन्छ होइन, 6-7 दिन पुग्छ।
हो हो
यो पाइपबाट लगाएको पानीले चाहिँ अलिक उसलाई पुगिरहेको छैन।
हो हो। अहिले पानी यता माथि खर्दोतिर त पानी रहेछ होइन, अब यो चैततिर
सर्दुतिर पनि छ, सर्दुतिर पनि छ होइन। ठाउँ ठाउँमा त्यो जहाँ जहाँ पानी जमेको छ त्यहाँ त्यहाँबाट पाइपबाट भेला पारेर ट्याङ्कीमा जम्मा गर्नुहुन्छ दाजुभाइहरूले होइन।
छ पानी। हजुर, पानी रहेछ जस।
अनि खाइराखेको छौँ, बिरुवाहरूलाई पनि दिइराखेको छौँ यसरी।
हो
तर यहाँनिर यो मकालु कञ्चनजङ्घा एरियाहरूमा चाहिँ निरन्तर डेली नै पानी लगायो भने मात्रै हरियो भइरहन्छ। अब आज यसरी पानी लगायो, भोलि र पर्सिसम्ममा त फेरि ओइलिन्छ।
हो पानी यसपालि भनेपछि अलिक रहेछ नै भन्नु पर्यो होइन जी।
ठाउँै जस्तो क्या
यसपालि यहाँ पानी पनि छ, उता कोकाको ल्याएर पनि थप भयो होइन, त्यो भएर राहत धराने जनतालाई यस वर्ष त्यति खासै हाहाकार जस्तो भएन।
पानी छ। हजुर हजुर पानी छ। भएको छैन।
हो फेरि पानी त रहेछ प्रशस्त।
अब चित्त बुझाउनेहरू सन्तोकहीहरूले चाहिँ छ पानी होइन।
हो
जति नै धेरै खोलै आँगनमा बगाइदिए पनि कसै कसैको चाहिँ चित्त बुझ्दैन होइन। बिसन्तोकी पनि के भन्छन्।
पैसा त तिर्नु पर्ला फेरि होइन, जस्तो जति धेरै पानी चला त्यति पैसा त तिर्नु पर्ला, तर असन्तोष त त्यसरी नगर्नु पर्ने होइन।
हजुर पैसा त तिर्नुपर्छ। कुनै कुनै कोही चाहिँ सन्तुष्ट हुनुहुन्न, जति नै पानी दिए पनि होइन।
हो हो
अब पहिला पनि ठिकै थियो, अहिले पनि ठिकै छ भन्छन् कोही। पहिला पहिला झन् अहिलेभन्दा पहिला पानी पानतला माथि, मेरो घर पानतला माथि पानी चढ्थ्यो, अहिले चाहिँ मोटरले तान्दाखेरि पनि चढ्दैन, के भएको यो भनेर भन्ने हुन्छ कोही होइन।
भन्नेहरू पनि छन्। हो
तर त्यो चाहिँ किन हो मलाई चाहिँ थाहा भएन है। सुनिन्छ कहिलेकाहीँ त्यस्तो कुराहरू।
सुनिन्छ। हो हो
त्यो चाहिँ अलिकति सन्तोक नै मान्नुपर्छ। अब यति पानी जहाँ जहाँ जमेको छ, पहिला खेर गएको पानीहरू जम्मा गरेर सानो ठुलो पाइप अब कुन पाइपबाट जम्मा भेला पार्नुपर्ने हुन्छ, ट्याङ्कीमा जम्मै भेला पारिराख्नु भएको छ दाजुभाइहरू। त्यतिकै बिहान बेलुका खटिराख्नु भएको छ। यस बेला पनि यो आसपास दाजु भर्खरै जानुभएको छ।
हो
बिहान पनि यहाँदेखि माथि गएर सफा गरेर पानी भेला पारेर निसाने खोलाको पानी सफा गरेर आउनुभयो। बिहान 6 बजे निस्किनु भएको अरे होइन।
हो
अनि कति 12 बजी 11:30 बजीतिर फर्किँदै हुनुहुन्थ्यो। त्यसरी खटिराख्नु भएको छ होइन।
हो खटिरा
खट्ने मान्छे खटिराखेको छ, त्यहाँ पानी खान नपाएर चित्त नबुझ्नेहरू पनि छन्।
जस्तो अहिले भनेपछि अब कोकाले ल्याएपछि चाहिँ धेरै राहत भएको छ नि त, त्यो त सबैले अब महसुस होइन धेरै।
त्यो त धेरैभन्दा धेरै नै धेरै राहत मिलेको छ।
हो अनि यहाँ एउटा सोध्न मन लाग्यो दिदी, यहाँ पुरै बाघ निस्क्यो, अब मान्छे खाने खालको झम्टिने खालको भन्ने कुरो नि आइरहेछ नि दिदी, खासमा?
खोइ म चाहिँ माथितिर गएको छुइनँ होइन।
हजुर
साथीहरूले भन्नुहुन्छ गर्जिन्छ अरे होइन।
हजुर
अनि अब कसैको बाख्राहरू हराएको छ, हराउँछ अरे, कुनै ठाउँमा बाँदरहरू निमारेर खान्छ अरे भन्छन् होइन। एकपल्ट हामीले पनि भेनासँग के अरे पौरखमा पानी लाउनु गएको थियौँ अस्ति मङ्सिर पुसतिर होला।
हजुर हजुर।
त्यहाँ पनि बाँदर चाहिँ मरेको होइन, आन्द्रा भुँडी छेल्ले बेल्ले भएको क्या थियो है। त्यो चाहिँ केले मारेको केले खाएको होइन थाहा भएन।
ए पाटे बाघ भनेको अब चितुवा भन्दा त्यो खालको चितुवा पो फेला परेको छ भन्थे।
चितुवा नै होला।
यो सबैले त्यो हल्ला चाहिँ अहिले छँदैछ होइन?
हजुर, साथीहरू माथि बानियाटारमा फार्नु जानुहुन्छ नि त, कोही पानी लाउनुहुन्छ, कोही फार्नुहुन्छ होइन।
हजुर
म चाहिँ यता पानी लाउँदैछु। मकालु, धौलागिरी, यो कञ्चनजङ्घा, अनि तल अन्नपूर्ण क्षेत्र, अनि पारी त्यो निशाने ट्याङ्की, श्रमदान ट्याङ्कीको छेउतिर कुम्भकर्ण एरिया होइन।
हजुर, हो हो,
अनि त्यो यतापट्टि त्यो ट्याङ्कीको माथिपट्टि त्यो अन्नपूर्ण क्षेत्र नै पर्छ। म चाहिँ बिरुवामा पानीको लागि नै कुदिरहेको छु। साथीहरू पनि पानी माथितिर सङ्कल्प हातेमालोतिर लाउनुहुन्छ, कोही कोही माथि बानियाटारतिर फार्नुहुन्छ। अब माथितिर त अब एक्लै जानु त होइन होइन, धेरैजना चाहिन्छ।
डरमर्दो। हो हो
अनि यता चाहिँ अब म आउँछु कहिलेकाहीँ, भेनाले कहिलेकाहीँ होइन, विनय नै साथी दिनुहुन्छ। हामी चाहिँ यता अब सबै बार्नुपर्छ। बिरुवाहरू जोगाउनुलाई अब जिम्मा नगरले दिइसक्नु भएको छ, हामीले जिम्मा लिइसकेका छौँ होइन।
हो हो
त्यसपछि अब कसरी हुन्छ जोगाउनु पर्ने हुन्छ हाम्रो अधिकार होइन, हामीलाई हाम्रो हातमा दिनुभएको छ, सुम्पिदिनु भएको छ।
हो
सक्दो जोगाउने प्रयासमा चाहिँ छौँ होइन।
छ हो। बाघले हल्का अहिले खैला बैला चाहिँ बाघको रहेछ होइन?
हजुर, त्यो बाघले चाहिँ हजुर हजुर बाघ निस्क्यो भन्छन्, मैले चाहिँ सुनेको छुइनँ होइन, साथीहरूले सुन्नुभएको अरे।
यो एउटा खैला बैला जस्तै भयो बाघले गर्दाखेरि। बाघ हो, जस बाघ निस्किँदा एक किसिम खैला बैला भएछ यो ठाउँमा पनि एउटा होइन, डर।
हजुर हजुर। अन्त यो अब यो जङ्गललाई फलफुलको बगैँचा लगाएपछि होइन, अब यो यिनीहरू सानो नै छन्, अब पछि ठुलो हुँदै गएपछि अब के के वन्यजन्तुहरू फैलिन्छन् होइन। वन्यजन्तु फैलियोस्, चराचुरुङ्गी फैलियोस् होइन, पानीको स्रोत बढोस् भनेर नै यसरी हाम्रो धरानको धरान नगरपालिकाको मेयरले हर्ष तामाङजीले बोट बिरुवाहरू लाउनु भएको होइन, वृक्षारोपण गर्नुभएको, सबै कुराको प्रशस्ति होस् भनेर नै होइन।
हो हो हो,
अब स्वाभाविकै हो, अब बाघ निस्किनु, स्यालहरू आउनु, बाँदरहरू आउनु, फलफुलहरू खानु होइन।
खानु हो,
अब अझ यो बोट बिरुवाहरू बढेपछि त झन् कस्तो जङ्गल होला पछिको यसो सोचेर ल्याउँदाखेरि त दिउँसै लाइट बाल्नु पर्ला।
मान्छे पनि हो, पुरै अनकन्टर जङ्गल होइन।
हजुर
ल हुन्छ दिदी, धन्यवाद, त्यति सोधेँ तपाईँहरूलाई।
हुन्छ, हस् त, धन्यवाद तपाईँलाई पनि।
र उहाँ दिदी पानी लाउँदै हुनुहुँदो रहेछ, मैले केही थोरै जानकारी लिएँ। र यसरी बोट बिरुवाहरू यसरी रोपिएका छन् र यो बोट बिरुवाहरू निकै राम्ररी सप्रिएको अवस्था छ।
भाइ त सिसिटिभी रहेछ।
तलै छ, तल
अनि यहीँ माथि सिसिटिभी।
Uncle viral हो।
होइन, बाहिर होइन। ल यसरी बोट बिरुवाहरू खिच्दैछु। शीतल फेरेपछि चाहिँ प्रायः जसो आन्तरिक पर्यटकहरू चाहिँ आइराख्नु भएको छ। अब शीतल फेरेको अवस्था छ।
बाफ्रे, साँझ पख त यो शीतल फेरेपछि त पर्यटकहरू त आएको आइ हुनुहुन्छ। भाइरल है, भाइरल हो र? हुँदैन, गाह्रो के गाह्रो हुन्छ। आज ईदको दिन चाहिँ यसरी ईद, आज सार्वजनिक बिदाको दिन यो श्रम संस्कृति पार्क क्षेत्रमा आजको उपस्थिति यस्तो छ। यो श्रम संस्कृति पार्कमा चाहिँ यो सार्वजनिक बिदाको दिन चाहिँ
म पनि बोकिदिन्छु है, साह्रै गलिदियो साथी।
यो एउटा बटन चलाउनु।
ल यो बाटोमा चाहिँ यस्तो यो भाइरल बाटोमा चाहिँ यसरी बनाइदिइरहेछ।
साँझ पखको भिड चाहिँ यस्तो छ यो आराधरान क्षेत्रमा।
यति त घुम्यौँ हामी, तल थिएन।
आज छुट्टीको दिन चाहिँ साँझ पख चाहिँ यसरी भिड बढेको हो। यो दिउँसो चाहिँ अलिक गर्मी भएको कारणले।
यो जुन यो लगाएको छ नि, यो यसलाई धराने भन्छ क्या। यो यसलाई चाहिँ यसरी त काट्दैन थियो पहिले, यसो खुट्टा तेर्स्याउँथ्यो अनि माथि
पहिले चाहिँ हाम्रो पाततिर काट्ने चाहिँ यसैलाई यस्तो गरेर भन्दा नि भित्तामा लगायो, भित्तामा लगायो, यो लगायो, यो दुइटा गाडे, अनि त्यसपछि उता लकडी ल्यायो, लगाएर यसरी काट्थे।
ल हो।
यो चाहिँ विशेष गरेर भित्तामा नभन्ने हिसाबले यहाँ बनाइयो।
यो समाधान धराने भन्छ, धराने भन्छ नि, धराने भन्छ।
एउटा टिचर चाहिँ बनाएर
त्यसैको नमुना। अनि।
के छ त आज छुट्टीको दिनको अवस्था?
ओ मान्छे हेर्नु नि भिड छ, बेलुका हुँदै गयो भिड हुँदै गयो।
यो अलिक शीतल फिरेपछि चाहिँ होइन?
शीतल शीतलमा मान्छे टन्नै आउँदैछ, आएको आएको छ। शीतल भयो भने मान्छे टन्नै छ, माछा पनि टन्नै हो।
ए अँ,
त्यो नयाँ माछा देखाउनु न, त्यो फुट्नेवाला, भुँडी फुट्नेवाला, त्यो पेट ठुलो भएको
कुन चाहिँ हो न? ए
चारवटा हालेर
चाटा हालेको यहाँ माछा?
ठुल्ठुलो
ल हो।
यस्तो क्या, यस्तो ठुलो भएको। नथुनु भाग्छ फेरि अहिले।
उहाँलाई कस्तो रहर लागेको यसले ल्याएको घुमाउन। भाइलाई मात्रै लानु पर्यो अब त।